प्रधानमन्त्री पुष्पकमल दाहाल सरकारको कामलाई प्रभावकारी बनाउन मन्त्रिपरिषद हेरफेरको अन्तिम तयारीमा जुटेका छन्। सरकारमा रहेका अधिकांश मन्त्रीहरूको कार्यशैलीप्रति सन्तुष्ट नभएका प्रधानमन्त्री दाहालले मन्त्री फेरबदल गर्ने सार्वजनिक अभिव्यक्ति नै दिइसकेका छन्। प्रधानमन्त्री दाहालले पुस 10 गते आफ्नो एक वर्षे कार्यकालको समीक्षा गर्दै सोचेको जस्तो काम हुन नसकेको भन्दै मन्त्रिपरिषद हेरफेर गर्ने बताउँदै मन्त्रीहरूलाई आफ्नो कार्यशैली सुधार गर्न एक महिनाको समयावधि दिएका थिए। तर मन्त्रीहरूको कार्य सम्पादनमा सुधार नआएपछि दाहाल अब मन्त्रीहरू फेर्ने अन्तिम कसरतमा जुटेका छन्। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका नेताहरूले पनि मन्त्री हेरफेर गर्नुपर्ने बताएका छन्।
यो एक वर्ष पुरा भइसकेपछि यो हेरफेर गर्नुपर्छ, अरू सदस्यहरूलाई पनि मन्त्री परिषदमा लैजानुपर्छ, सबैलाई अवसर दिनुपर्छ भन्ने हिसाबले उहाँले अलि पहिलादेखि नै कुराकानी गरिराख्नु भएको, अहिले पनि त्यो कुरा चाहिँ उहाँले भनिराख्नु भएकै छ। तर के भने नेपाली काङ्ग्रेसको बिचमा कुराकानी मिलिराखेको छैन। नेपाली काङ्ग्रेसले चाहिँ एउटा त उहाँहरूको आन्तरिक छलफल अलि अपुग भएको जस्तो देखिन्छ। त्यसो हुँदाहुँदै पनि फेरि के हो त भन्दाखेरि अब नेपाली काङ्ग्रेसको तर्फबाट सहभागी भएको मन्त्रीहरू सकभर उहाँहरूलाई पनि चाहिँ अब अहिले जो जो हुनुहुन्छ उहाँहरूलाई नै बिदाबादी गर्ने र सबै दलको तर्फबाट जो जो चाहिँ मन्त्री परिषदमा चाहिँ सहभागी हुनुहुन्छ उहाँहरूलाई एकचोटि हटाएर फेरि अरू नयाँ अनुहारलाई चाहिँ प्रवेश दिने भन्ने हिसाबले प्रधानमन्त्रीजीले सोच्नुभएको जस्तो देखिन्छ। त्यसो हुँदाहुँदै पनि नेपाली काङ्ग्रेसको तर्फबाट यदि हटाउन तयार भएनन् भने पनि आफ्नो दल र अरू केही दलहरूको चाहिँ अब सरकारका सदस्यहरूलाई चाहिँ हेरफेर गर्ने हिसाबले सोच्नुभएको जस्तो देखिन्छ।
प्रधानमन्त्री दाहाल नेतृत्वको सरकारमा माओवादी केन्द्रबाट 5, नेपाली कांग्रेसबाट 9, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीबाट 2-2 र लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी र नेपाल समाजवादी पार्टीबाट 1-1 जना गरी 21 मन्त्री र 3 राज्य मन्त्री छन्। परिणाम दिन नसकेका मन्त्रीहरूलाई तत्काल फेर्ने प्रधानमन्त्रीको सोच छ। त्यसो त दाहाल नेतृत्वको नेकपा माओवादी केन्द्रबाट मन्त्री बनेका गृहमन्त्री नारायण काजी श्रेष्ठ, ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत लगायतकालाई फिर्ता बोलाउने दाहालको तयारी देखिन्छ। माओवादीबाट वर्षमान पुन, माधव सापकोटा, हितमान तामाङ लगायतका नेताहरू मन्त्री बन्ने सम्भावित नामहरू हुन्। तर प्रधानमन्त्री दाहाल मन्त्री फेरबदल गर्ने अन्तिम तयारीमा जुटे पनि गठबन्धनको ठूलो घटक नेपाली कांग्रेस भने तत्काल मन्त्री हेरफेर नगर्ने सोचमा देखिन्छ।
वास्तवमा व्यक्ति परिवर्तन समस्याको समाधान होइन। वैचारिक रूपले अहिलेसम्म भएका गतिविधिहरूलाई विश्लेषण र सीमावलोकन गर्दै अब नयाँ अहिलेको निराशालाई सम्बोधन गर्ने नयाँ आशा र भरोसाको कार्यक्रम अहिलेको जरुरी हो। त्यतातिर चाहिँ सबै राजनीतिक दलको नेतृत्व, खास गरी गठबन्धनको नेतृत्व केन्द्रित हुनुपर्ने जरुरी देख्छु।
त्यसो त कांग्रेसभित्र पनि मन्त्री बन्ने सम्भावित नामहरूबारे छलफल सुरु भएको छ। तर पार्टी सभापति शेरबहादुर देउवा तत्काल मन्त्री फेर्ने कसरतमा देखिँदैनन्। यता गठबन्धनमै रहेका अर्को दल नेकपा एकीकृत समाजवादी पनि मन्त्री फिर्ता बोलाउने बारे निर्णय गर्न सकेको छैन। यद्यपि पार्टीबाट गएका मन्त्रीहरूको कामबारे पार्टीले प्रगति विवरण भने माग गरेको छ। प्रधानमन्त्री दाहालले मन्त्री फेरबदल गर्न चाहे नेकपा एकीकृत समाजवादीले नकार्ने अवस्थामा भने देखिँदैन।
हामीले हाम्रा मन्त्रीहरूलाई तपाईँहरूले गरेको काम, यसले जनतालाई पारेको सकारात्मक प्रभाव अथवा तपाईँले के गर्न खोज्नु भएको थियो र के भइरहेको छ, तपाईँलाई परेका बाधा अप्ठ्यारा, यी सबै कुरा रिपोर्टमा प्रस्तुत गर्नुहोस् भनेर पार्टीले निर्देशन गरेको छ। उहाँहरूले पेश गरेपछि त्यसमा छलफल हुनेछ। अब प्रधानमन्त्रीजीले अरू मन्त्री फेर्नुहुन्छ फेर्नुहुन्न थाहा छैन, प्रधानमन्त्रीको हातमा त्यो अधिकार छ, तर हाम्रो पार्टीभित्र त्यो फेर्ने गरी कुनै छलफल भएको छैन।
यता जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव भने पार्टीबाट गएका मन्त्रीलाई फिर्ता बोलाएर आफै मन्त्री बन्ने सोचमा देखिन्छन्। तर गठबन्धनको मुख्य घटक कांग्रेसको सहमति बिना प्रधानमन्त्री दाहाललाई एक्लै मन्त्रिपरिषद हेरफेर गर्न भने कठिन देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।